नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन राजा महेन्द्र शाहको प्रशंसा गरेका छन्। राष्ट्रवादी विकासशील एवं दूरदर्शी सोच राखी दलहरूलाई प्रतिबन्ध लगाएर पञ्चायती शासन चलाएका महेन्द्रको उक्त कदम धेरै दूरदर्शी रहेको प्रचण्डले स्वीकारेका छन्। विगतमा पञ्चायतकाललाई अँध्यारो युग भन्दै महेन्द्रलाई गाली गर्नेमा प्रचण्ड लगायत माओवादी नेताहरू नै थिए। अहिले आएर महेन्द्र ठिक थिए भन्ने सोचमा प्रचण्ड पुगेको राज संस्था फर्काउने अभियानमा लागेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले खुलासा गरेका छन्। मंगलबार बिहान मिश्र प्रचण्डलाई भेट्न उनको निवास खुमलटार पुगेका थिए। उक्त क्रममा प्रचण्ड पूर्व राज संस्थाप्रति सकारात्मक देखिएको मिश्रको भनाइ छ। प्रचण्डसँगको भेटमा मिश्रले अब देश सुधार्नै नसकिने अवस्थामा पुगेको बताउँदै राज संस्थालाई पुनर्स्थापित नगर्ने हो भने विस्फोटनको अवस्था आउने बताए। रविन्द्रको उक्त प्रस्तावमा प्रचण्ड पुरै सहमत नभइसकेको तर राति राति सुत्ने बेला देश यस्तै अवस्थामा बन्दैन भनेर आफूले सोच्ने गरेको प्रचण्डको भनाइ थियो। मिश्रका अनुसार प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री हुँदा मुलुकका उद्योग धन्दाहरूको सबै विवरण मागेर हेर्दा पञ्चायतकालमा धेरै राम्रो विकास भएको भनी बताएका छन्। राजा महेन्द्र त गजबका भिजनरी राजा रहेछन् भन्दै प्रचण्डले प्रशंसा गरेको र अहिलेको स्थितिबाट देश चल्दैन भन्ने निष्कर्षमा प्रचण्ड पुगिसकेको मिश्रको दावी छ। पूर्व राजा ज्ञानेन्द्र 62-63 को आन्दोलन ताका अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुन्थ्यो भनी प्रचण्डले वस्तुस्थिति स्वीकार गरेको मिश्रले फेसबुकमा लेखेका छन्। मिश्रको भनाइलाई पत्याउने हो भने प्रचण्ड वर्तमान कंग्रेस एमालेको सरकार विरुद्ध राजावादीसँग मिल्न पनि बेर लाउँदैनन्। उनले रासोपा, एकीकृत समाजवादी लगायत साना दलको मोर्चाबन्दी गरिसकेका छन्। सोमबार संविधान निगरानी समूहद्वारा आयोजित कार्यक्रममा प्रचण्ड र मिश्र लगायत विज्ञहरूले एकै मञ्चबाट सम्बोधन गरेका थिए। त्यस क्रममा मिश्रले वर्तमान संविधान प्रचण्डको संविधान रहेको टिप्पणी गर्दै अब नेपालको खास संविधान लेख्न आवश्यक भएको बताएका थिए। आजको वास्तविकता पनि प्रचण्डबाट नै उजागर भएको र अब सुधारको लागि पनि प्रचण्डले समयानुकूल सोच्नु जरुरी रहेको मिश्रको भनाइ थियो। सशस्त्र द्वन्द्वकालका 10 वर्षमा प्रचण्डकै वरिपरि नेपालको राजनीति घुमेको बताउँदै मिश्रले प्रचण्ड मूलधारको राजनीतिमा आएको 15 वर्षपछि पनि उनकै वरिपरि राजनीति घुमिरहेको दावी गरे। संघीयतामा तल तलसम्म अधिकार पुर्याउने नाममा भ्रष्टाचार मात्रै लगेको आरोप लगाउँदै उनले अब देश सम्हाल्नै गाह्रो स्थितिमा पुगेको जिकिर गरे।
पहिला सशस्त्र द्वन्द्वको 10 वर्ष त्यो सम्पूर्ण समय प्रचण्डको वरिपरि राजनीति घुम्यो र जब उहाँ ओभरग्राउन्ड आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो, त्यसपछिका 15 वर्षपछि पनि उहाँकै वरिपरि राजनीति घुमिराखेको छ। 32 सिटको जादुमय कुरा त उहाँ आफैले गर्नुभएको छ। सिट थोरै होस् या धेरै होस् उहाँको वरिपरि घुमिरहेछ। र यो संविधानलाई मैले प्रचण्डको संविधान भन्नुको कारण के हो भने यसबाट जे भएको छ, अपेक्षा जे गरिएको छ त्यो प्रचण्डकै संविधान मार्फत गरिएको छ। जे वास्तविकता छ त्यो प्रचण्डकै संविधान मार्फतै त्यो वास्तविकताहरू उजागर भएका छन् र जे सुधार खोजिन्छ अब चाहिँ प्रचण्डको संविधानलाई नेपालको संविधान बनाउनु पर्छ भन्ने मेरो धारणा हो।
सोही कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मुलुकको परिस्थिति जटिल अवस्थामा रहेको स्वीकार्दै त्यसमा ठूला दलहरू गम्भीर बन्नुपर्ने बताए। उनले संविधान राम्रोसँग कार्यान्वयन हुन नपाउँदै यसलाई असफल भयो भन्ने छुट कसैलाई पनि नभएको बताए। कंग्रेस एमाले सत्ताका लागि संविधान संशोधनको एजेन्डालाई कथा बनाएको तर यथार्थमा उनीहरू संविधान संशोधनप्रति गम्भीर नरहेको बताए।
मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन दुई चार दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन। तपाईँहरू कसैले सुन्नु भएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान कार्यान्वयन नहुनु नै संशोधनको आधार भएको बताएका छन्। 10 वर्षसम्म आधारभूत कानून नबनाउने अनि संविधान संशोधन हुनु हुँदैन भन्ने कुरा गलत रहेको उनको भनाइ छ। संविधान जतिसुकै राम्रो भए पनि कार्यान्वयन नभएमा त्यसको कुनै अर्थ नहुने भन्दै उनले कार्यान्वयन नहुनु आफैमा संविधान पुनरावलोकनको एउटा आधार भएको तर्क गरे।
सकली कुरा के हो भने संविधान जतिसुकै राम्रो भयो भने पनि संविधान कार्यान्वयन भएन भने त्यो राम्रोको अर्थ हुँदैन।
र कार्यान्वयनको चरणमा जहाँसम्म प्रश्न छ, सबैजसो वक्ता मान्यहरूले के भन्नुभयो भने यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो।
पछिल्लो समय संविधान संशोधनको बहस सतहमा देखिए पनि कुन कुन एजेन्डामा संशोधन गर्ने भन्ने बारे दलहरूका र विज्ञहरूका फरक फरक मत रहेका छन्। राप्रपा जस्तो राजावादी दलका नेताहरूले भने वर्तमान संविधान संशोधन गरेर पनि पार नलाग्ने भन्दै खारेज नै गर्नुपर्ने बताइरहेका छन्। अबको प्रमुख द्वन्द्व भनेको राज संस्था कायम राख्ने या नराख्ने, संघीयता खारेज गर्ने कि सुधार्ने, धर्मनिरपेक्षता, पहिचानका मुद्दा र अन्य नागरिक अधिकारका सवालमा देखा पर्ने विकसित घटनाक्रमहरूले पुष्टि गर्दै आएको छ।